नेपाली भाषा, साहित्य, कला, संस्कृति र संगीत सम्बन्धी हप्ताभरिका सम्पूर्ण समाचारको साथमा सिर्जना वाचन कार्यक्रम तपाईको सिर्जना हाम्रो आवाज।
जिन्दगीको यात्रा सबले एक्लै गर्नुपर्छ। जिन्दगीको यात्रा सबले एक्लै गर्नुपर्छ। सधैँ बाँच्ने चाहना हुन्छ तर मर्नुपर्छ। किनारामा बस्दा बस्दै जाला उमेर खेर, किनारामा बस्दा बस्दै जाला उमेर खेर, हिम्मत बटुली आफै सागर तर्नुपर्छ। जिन्दगीको यात्रा सबले एक्लै गर्नुपर्छ। सधैँ बाँच्ने चाहना हुन्छ तर मर्नुपर्छ। कार्यक्रम तपाईको सिर्जना हाम्रो आवाजको दशौं श्रृङ्खलामा तपाईलाई सागर सिलवालका यिनै मुक्तकका हरफहरूसँगै स्वागत तथा साहित्यिक अभिवादन। म तपाईकै सुख दुःखको साथी सुबिसुधा आचार्य। सन्चै हुनुहुन्छ? आज फेरि सोध्न मन लाग्यो, भौगोलिक दूरीले जति टाढा भए पनि सम्झेकी छु मैले तपाईलाई यसै तपाईको सिर्जना हाम्रो आवाज मार्फत। हप्ताको एक पटक भए पनि हाम्रो भेट हुन्छ यसरी। मलाई त तपाईको याद असाध्यै आउँछ, तपाईले पनि सम्झनुहुन्छ मलाई। हाम्रो भेट यसरी नै भइरहेको छ तपाईको सिर्जना हाम्रो आवाज मार्फत, र लाग्छ यसरी नै आइरहन पाऊँ। बस हाम्रो भेट यसरी नै होस् अनन्त अनन्तसम्म, तपाई र म रहेसम्म। तपाई यतिखेर कार्यक्रम तपाईको सिर्जना हाम्रो आवाजको दशौं श्रृङ्खलाको साथमा हुनुहुन्छ। डिसी नेपाल डट कमको प्रस्तुति रहेको यस कार्यक्रम संयुक्त राज्य अमेरिकाको मेरील्यान्ड राज्यबाट सञ्चालन गर्दै आएका छौँ। यस कार्यक्रममा नेपाली भाषा, साहित्य, कला, संस्कृति र सङ्गीतसँग सम्बन्धित साप्ताहिक खबरको साथमा तपाईको सिर्जना वाचन गरिन्छ। सिर्जना वाचन गर्ने क्रममा यस श्रृङ्खलाको पहिलो सिर्जना सुनिल स्पन्दनको यो गजल तपाईहरू समक्ष। अनायासै माया पलाएर मार्छ, कसैको त हेराई जलाएरै मार्छ। भयो शत्रु जस्तो हरे साहु मेरो, भयो शत्रु जस्तो हरे साहु मेरो, सधैँ घाम पानी दलाएर मार्छ, सधैँ घाम पानी दलाएर मार्छ, अनायासै माया पलाएरै मार्छ। छिटो काट भन्छन्, छिटो काट भन्छन् गगन चुम्बी छानो, नकाटौँ त भन्लान् ढलाएर मार्छ, अनायासै माया पलाएर मार्छ। बरु भन्छु मैले मिलौँ दाजुभाइ, अरे साँदसीमा चलाएरै मार्छ, अरे साँदसीमा चलाएरै मार्छ, अनायासै माया पलाएर मार्छ, कसैको त हेराई जलाएर मार्छ। जिन्दगीको उतार चढावमा कुनै न कुनै मोडमा यस्ता घटना आइरहन्छन्। आफूले एउटा चाह्यो अर्को भइदिन्छ। जीवनको रङ्गमञ्चमा सोचाइ र भोगाई नितान्त फरक हुन्छ। यो संसारमा यस्तै यस्तै छ, यो गजलको भाव पनि यस्तै छ। सिर्जना वाचन गर्ने क्रममै यतिखेर अर्को माया बोगटी अतीतको यो गजल। जङ्गार एक्लै तारेपछि मेरो के लाग्यो र, जङ्गार एक्लै तारेपछि मेरो के लाग्यो र, अप्ठ्यारोमा पारेपछि मेरो के लाग्यो र, अप्ठ्यारोमा पारेपछि मेरो के लाग्यो र। अतीतले सिँगारेको मञ्चको रङ्गमञ्च, अतीतले सिँगारेको मनको रङ्गमञ्च, त्यतै माया सारेपछि मेरो के लाग्यो र, त्यतै माया सारेपछि मेरो के लाग्यो र, जङ्गार एक्लै तारेपछि मेरो के लाग्यो र। समर्पण हुन खोजे बेइमानी ढुकढुकी, समर्पण हुन खोजे बेइमानी ढुकढुकी, गति अन्तै सारेपछि मेरो के लाग्यो र, गति अन्तै सारेपछि मेरो के लाग्यो र, जङ्गार एक्लै तारेपछि मेरो के लाग्यो र। हृदयमा हुर्किएको प्रेमको कोपिला नै, हृदयमा हुर्किएको प्रेमको कोपिला नै, बोट हल्लै झारेपछि मेरो के लाग्यो र, जङ्गार एक्लै तारेपछि मेरो के लाग्यो।
र अप्ठ्यारोमा पारेपछि मेरो के लाग्यो र? पक्कै पनि जीवनको गोरेटोमा होस् या प्रेमको रङ्गमञ्चमा होस्, सबै कुरा आफूले मात्र चाहेको जस्तो कहाँ हुन्छ र? सोचाइ त एउटा अनि भोगाई अर्को त पक्कै पनि हुन्छ। कसैले बाचा तोडेर यात्रा मोडेर बीच बाटोमा छोडेपछि एक पक्षको मात्रै सोचाइ र भनाइको के लाग्छ र? एक हातले ताली बजेको हामीले अहिलेसम्म देखेका छौँ र नबज्न सम्भव नै छ। यो गजलले पनि यस्तै यस्तै भाव व्यक्त गरेको छ। संयुक्त राज्य अमेरिकाको मेरील्यान्ड राज्यबाट सञ्चालन गरेको कार्यक्रम तपाईको सिर्जना हाम्रो आवाजको साथमा हुनुहुन्छ तपाईँ यतिखेर। यस कार्यक्रममा नेपाली भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिसँग सम्बन्धित समाचारहरू साप्ताहिक खबरको रूपमा प्रसारण गरिँदै आएको छ। अब आउनुहोस् यस हप्ताको साप्ताहिक खबरतर्फ लागौँ। माघ 1 गतेलाई प्रदर्शन मिति तोक्दै चलचित्र काफल पाक्योले मंगलबार साँझ काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा आफ्नो गीति सङ्ग्रह सार्वजनिक गरेको छ। जीवन लुइटेल तथा वर्षा राउतको मुख्य भूमिका रहेको यो चलचित्रको निर्देशन सावित्री खत्रीले गरेकी छिन्। समारोहमा चलचित्रका दुई गीतको भिडियो तथा पहिलो प्रोमो प्रिमियर गरियो। विकास चौधरीको सङ्गीत निर्देशन रहने चलचित्रका 3 गीतमा प्रहलाद तिमिल्सिना, जुनु रिजाल, आस्था राउत, कुलेन्द्र विक आदिको गायन छ। बिहिबार संवाद डबलीमा कौशिकी पत्रिकाको विशेषाङ्क विमोचन एक नेताले गरेको खबर प्राप्त भएको छ। 268 पृष्ठको कौशिकीको यस अङ्क सुरेन्द्र महर्जन अमर विशेष प्रकाशित भएको छ। चेतना धमलाद्वारा सम्पादित पत्रिकामा अमरको विभिन्न विधाका रचनाहरू प्रकाशित छन्। आर्यन सिग्देलले आफ्नो जन्मदिन टिभी फिल्मी परिवारसँग मनाएका छन्। दुई कलाकार जीवन लुइटेल र दयाहाङ राईको उपस्थितिमा आर्यनले बुधबार बर्थडे केक काटेका थिए। टिभी फिल्मीले आर्यनलाई सरप्राइज दिँदै जन्मदिनको खुसी साटेको खबर प्राप्त भएको छ। बिजु सुवेदी विजयको कथा सङ्ग्रह सत्य सङ्घर्षका कथाहरू रत्न पुस्तक भण्डार बागबजार काठमाडौँबाट प्रकाशित भएको छ। साउन 27 गते बुढानीलकण्ठ काठमाडौँमा विशेष कवि गोष्ठीको 33औं श्रृङ्खला सम्पन्न भयो। कार्यक्रममा रामबहादुर पहाडी, भुवनहरि सिग्देल, विष्णुबहादुर सिंह, मणिराज सिंह, मदनराज थापा, मञ्जुश्री प्रधान, दिल्ली राज अर्याल, शीतल गिरी, चेतना धमला, डम्बर घिमिरे, मोहनमणि पोखरेल आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा दर्जनौं स्रष्टाले सिर्जना वाचन गरेका थिए। नवल राईले आफ्नो एकल एल्बम आसमा समेटिएको तारा बिना जुन बोलको गीतको भिडियो सार्वजनिक गरेका छन्। उनले शुक्रबार राजधानीमा आफ्नो स्वर तथा निर्देशन रहेको म्युजिक भिडियो सार्वजनिक गरेका छन्। तीजको पूर्व सन्ध्या पारेर तीज विशेष गीतको म्युजिक भिडियो सार्वजनिक हुने क्रम बढेको छ। योजना पुरीको तीज गीत मन उडेर कहाँ गयो गीतको भिडियोको निर्देशन विदुर खतिवडाले गरेका छन्। त्यस्तै सहीमा श्रेष्ठको तीज राम्रो रमझमले गीतको भिडियोमा सहीमा र सन्दीप नेउपानेले अभिनय गरेका छन्। सुब्रत आचार्यले कोमल ओली तथा अजय अधिकारी सुशीललाई पानी नखाई बस्नै पर्दैनमा अभिनय गराएका छन्। देवीका केसीको रातो सारीमा गीतको भिडियोको निर्देशन प्रकाश भट्टले गरेका छन्। मन्जु पौडेलले सङ्गी साथी हो नाच छमछमी गीत तयार पारेकी, जसको निर्देशन बब्बु थापाले गरेका छन्, जसमा निर्मल ढुङ्गाना, कविता शर्मा र उमा बेबीले अभिनय गरेका छन्। म्युजिक खबर डट कमले वितरण गर्ने म्युजिक खबर म्युजिक अवार्ड 2015 को मनोनयन सूची सार्वजनिक भएको छ। स्तरीय एवं मौलिक सङ्गीतको धार नेपाली गीत सङ्गीतको आधार भन्ने नाराको साथ विगत 5 वर्षदेखि वितरण गर्दै आएको म्युजिक खबर म्युजिक अवार्डमा यसपटक 31 विधामा सङ्गीतकर्मीहरूलाई पुरस्कृत गरिँदैछ। गीत सङ्गीतको सरलीकरण, आम श्रोतामा सहज पहुँच तथा राम्रा गीत सङ्गीतलाई प्रोत्साहन गर्ने एवं नेपाली कला सङ्गीतको क्षेत्रमा थोरै भए पनि योगदान दिन सकियोस् भन्ने उद्देश्यले यो पुरस्कार वितरण गर्न लागि आयोजक संस्थाले जनाएको छ।
बाँचुन्जेल नाम लिन गाह्रो मान्छ मान्छे, मरेपछि लास हेर्न कत्रो तन्छ
आलाप रेकर्डिङ स्टुडियो सगौरा प्रस्तुत गर्दछ साहित्यकार सुबिसुधा आचार्यको आधुनिक गीति संग्रह काव्य सुधा।
तिमी थियौ र तामा यो धरतीलाई छुन्न पाए, पंख खोली काबा खाँदै आ।
साहित्यकार सुबिसुधा आचार्यको मर्मस्पर्शी शब्दहरूमा संगीतकार झलक संगीतम अनि चर्चित गायक मनोज राज।
धेरै पछि आज फेरि तिम्रै तस्बिर लिएको छु, ढल्काँदो यो रातसँग हल्का हल्का पिएको छु।
एकल रचना, एकल संगीत अनि एकल आवाजको त्रिवेणी काव्य सुधा तपाईको बजारमा आउँदैछ।
दिलीप राईको एकल चित्रकला प्रदर्शनी ब्ल्याक बुद्ध कालिका स्थान स्थित सर्वनाम थिएटर तथा ग्यालरीमा जारी छ। राईले आफ्नो चित्रमा भूकम्पको कारण भत्किएको धरोहरमा पुनर्निर्माणको बिम्ब प्रयोग गरेका छन्। उनले एउटा चित्रमा भग्नावशेष भएको धरहरामाथि कमलको फुल फुलाएका छन्। सकारात्मक अवधारणा बोकेको चित्रहरूको यो प्रदर्शनीमा सङ्ख्यात्मक हिसाबले थोरै भए पनि महत्त्व बोकेको चित्रहरू समेटिएको यो प्रदर्शनी अझै केही दिन चल्ने बताइन्छ। महाभूकम्पका कारण ध्वस्त सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि सहयोग जुटाउने उद्देश्यले बेबिलोन उच्च माविले साङ्गीतिक समूह कुटुम्बको लाइभ कन्सर्ट सञ्चालन गरेको छ। कन्सर्टमा कुटुम्बका सङ्गीतकर्मीहरूले करिब 1.5 घण्टासम्म लोकप्रिय गीतको धुन मार्फत मनोरञ्जन प्रदान गरेका थिए। समारोहमा पीडित विद्यार्थीहरूको लागि कापी कलम सहितको शैक्षिक सामग्री सङ्कलन गरिएको थियो। प्रभावित क्षेत्रमा विद्यालय बनाउन कुटुम्ब ब्यान्डको अभियानको लागि बेबिलोनले आर्थिक सहयोग समेत गरेको छ। स्वर सम्राट नारायण गोपालको स्मृति दिवसको अवसर पारेर उनको जीवन सम्बन्धी तस्बिर प्रदर्शन गरिने भएको छ। सांस्कृतिक सङ्ग्रहालय नेपालले प्रेस विज्ञप्ति जारी गर्दै आगामी मङ्सिर 14 देखि 18 गतेसम्म प्रदर्शनी सञ्चालन गर्ने जनाएको छ। प्रदर्शनीमा नारायण गोपालका बाल्यकालदेखि मृत्युसम्मको करिब 250 तस्बिर समावेश हुने आयोजक संस्थाका संयोजक क्षितिज अरुण श्रेष्ठले तपाईको सिर्जना हाम्रो आवाजलाई बताए। घरबार हुन्छ कान्छी गीतको भिडियो सार्वजनिक भएको छ। एसियन म्युजिकले बजारमा ल्याएको एल्बमको दुईवटा गीत तीन पानीको झोल र तोडियो तोडियो गीतको भिडियो सार्वजनिक भएको छ। घरबार हुन्छमा राईले नायिका नम्रतालाई कान्छीको रूपमा प्रस्तुत गरेका छन्। सिसन बानियाको निर्देशन तथा छायाङ्कन रहेको यस भिडियोमा आरजेस रेग्मीको पनि मुख्य भूमिका देख्न पाइन्छ। लन्डन फेरि नेपथ्यसँग झुमेको छ। शनिबार बेलुकी लन्डन स्थित O2 ब्रिक्सटनमा भेला भएका श्रोता दर्शकलाई नेपथ्यले फेरि एकपटक मन्त्रमुग्ध पारेको छ। अन्त्यमा साप्ताहिक खबर आजको लागि यति नै। प्राविधिक मित्र केशव आचार्य, म तपाईँकै सुख दुःखको साथी सुबिसुधा आचार्य बिदा चाहन्छौँ। हस्त नमस्ते। नेपाली भाषा, साहित्य, कला, संस्कृति र सङ्गीत सम्बन्धी हप्ता भरीका सम्पूर्ण समाचारको साथमा सिर्जना वाचन कार्यक्रम तपाईको सिर्जना हाम्रो आवाज।
साप्ताहिक खबरपछि पुनः स्वागत छ तपाईको सिर्जना हाम्रो आवाजको 10औं श्रृङ्खलामा र साथमा छु म तपाईकै सुख दुःखको साथी सुबिसुधा आचार्य। सिर्जना वाचन क्रमलाई अगाडि बढाउने क्रममा यतिखेर ईश्वर शाहीको यो गजल तपाईहरू समक्ष। सोचिरहेछु केही देला वा नदेला समयले, सोचिरहेछु केही देला वा नदेला समयले, चिन्तित छ यो मन यस्तै डर त्रास भएले, चिन्तित छ यो मन यस्तै डर त्रास भएले। फर्काँदैछु बधाई दिई एकजना मित्रलाई, फर्काँदैछु बधाई दिई एकजना मित्रलाई, गाई बेची कुकुर किन्नु भएछ महाशयले, गाई बेची कुकुर किन्नु भएछ महाशयले, सोचिरहेछु केही देला वा नदेला समयले। दाजुभाइ खेलिरहेछन् देशमा होली रगतको, दाजुभाइ खेलिरहेछन् देशमा होली रगतको, दुख्छिन् आमा सन्तानकै विजय पराजयले, दुख्छिन् आमा सन्तानकै विजय पराजयले, सोचिरहेछु केही देला वा नदेला समयले। इतिहास साँची छ हाम्रो फर्केर हेऱ्यो भने, इतिहास साँची छ हाम्रो फर्केर हेऱ्यो भने, नयाँ युग जन्मनेछ पुरानो विलयले, सोचिरहेछु केही देला या नदेला समयले। प्रकृतिले दुई फेरामा बाँधिदियो हामीलाई, प्रकृतिले दुई फेरामा बाँधिदियो हामीलाई, रातले जुनको दिनेछ संकेत सूर्योदयले, सोचिरहेछु केही देला या नदेला समयले, चिन्तित छ यो मन यस्तै डर त्रास भएले। मन त हो नि, के होला कसो होला भनेर सोचिरहनु मनको एउटा बिमारी पनि हो र एउटा सबल पक्ष पनि हो।
सोचाइ र सपना नदेख्ने मान्छे कहिले पनि अघि बढ्न सक्दैन। यस अर्थमा पनि सोचाइ रहनुपर्छ, सपना देख्नुपर्छ र मन एकतर्फ डराउँछ पनि, भोलि के होला, कस्तो होला, जे पनि हुन सक्छ र नराम्रो नहोस्, हामीले सोचेका नराम्रा पक्षहरू ती हाम्रो जीवनमा नआओस्, सधैँ सफल र राम्रा पक्षहरू मात्रै आउन्। सायद यी गजलहरूले यस्तै यस्तै बोलेका छन्। सिर्जना वाचन गर्ने क्रमलाई निरन्तरता दिन यतिखेर केशव कटवालको यो भावना तपाईँ समक्ष। यादहरू धेरै आए कल्पनामा डुबे पनि, यादहरू धेरै आए कल्पनामा डुबे पनि, पराईको नहुनु है रिस साह्रै उठे पनि, पराईको नहुनु है रिस साह्रै उठे पनि, हाम्रो माया समाजमा सिसासरी फुटे पनि, हाम्रो माया समाजमा सिसासरी फुटे पनि, हाम्रो सम्बन्ध छुटाउन बैरीसरी जुटे पनि, स्वयंवरको मालाली पराईको आँगन टेके पनि, स्वयंवरको मालाली पराईको आँगन टेके पनि, कोठाभित्र थुनेर काँडे तारले छेके पनि, कोठाभित्र थुनेर काँडे तारले छेके पनि, यादहरू धेरै आए कल्पनामा डुबे पनि, पराईको नहुनु है रिस साह्रै उठे पनि, पराईको नहुनु है रिस साह्रै उठे पनि। तिम्रो सिउँदो रङ्ग्याउन सारा संसार जुटे पनि, तिम्रो सिउँदो रङ्ग्याउन सारा संसार जुटे पनि, आँधी तुफान सुनामी I धरती सबै फुटे पनि, आँधी तुफान सुनामी I धरती सारा फुटे पनि, सास मेरो खुस्किएर मसान घाट पुगे पनि, सास मेरो खुस्किएर मसान घाट पुगे पनि, फुलको गुच्छा अविरल मेरो शरीर पुजे पनि, फुलको गुच्छा अविरलले मेरो शरीर पुजे पनि, यादहरू धेरै आए कल्पनामा डुबे पनि, पराईको नहुनु है रिस साह्रै उठे पनि। धरती फुटे पनि आकाश फुटे पनि, जीवनको उतार चढावमा जस्तोसुकै महाप्रलय किन नआओस्, तिम्रो र मेरो यो सम्बन्धमा कुनै फरक नआओस् है। उहाँको सिर्जना यस्तै यस्तै भाव व्यक्त गरेको छ। तपाईलाई मिठा मिठा सिर्जना सुन्दै र सुनाउँदै गर्दा समयले बिदाईको हात हल्लाइसकेछ। मन त थिएन नि तपाईसँग छुट्टिएर जान, तर समयको बन्द सत्रभित्र कैद छौँ हामी, समयकै पाबन्दीमा बाँधिएका छौँ हामी। केही छैन, यस श्रृङ्खलाबाट ओझेल परे पनि अर्को श्रृङ्खलामा अवश्य झुल्कनेछु। तपाईँ पनि कार्यक्रममा कुनै लेख, रचना, समाचार वा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना तपाईको सिर्जना@gmail.com मा पठाउन सक्नुहुन्छ। यति भन्दै यस बसाइबाट म ओझेल पर्न चाहन्छु। हवस् त, अर्को श्रृङ्खलामा उपस्थित हुने बाचाका साथ तपाईँकै सुख दुःखको साथी सुबिसुधा आचार्य ओझेल पर्छु। जहाँ रहनुस् स्वस्थ रहनुस्, व्यस्त रहनुस्, हाँसिरहनुस्, खुसी रहनुस्। आउँदा जाँदा लाउन नि पिरती, के छ र होइन? नमस्ते।
नेपाली भाषा, साहित्य, कला, संस्कृति र सङ्गीत सम्बन्धी हप्ता भरीका सम्पूर्ण समाचारको साथमा सिर्जना वाचन कार्यक्रम तपाईको सिर्जना हाम्रो आवाज।